लाखौं रकम लिएर नेपालीलाई मलेसिया पठाउने द्वितीय इन्टरनेसनल मेनपावरको यस्तो कमाउ धन्दा। दर्जनौं नेपालीलाई बिना तलब महिनौ झुलाइयो, आफ्नै देश फर्कन्छु भन्दा पासपोर्ट नै कब्जा। दर्शकवृन्द, देशमा रोजगारी नभएर ऋण खोजी खोजी लाखौं तिरेर खाडी मुलुक जान बाध्य छन् नेपाली। यति गरेपछि पनि त्यहाँ सजिलै काम पाइँदैन, ठगिन र भोक भोकै बस्न बाध्य छन् तिनै नेपाली। काठमाडौँमा अवस्थित द्वितीय इन्टरनेसनल प्राइभेट लिमिटेड नामक कम्पनीले मलेसियामा आकर्षक तलबसहित सेवा सुविधाको लोभ देखाउँदै दर्जनौं नेपालीबाट लाखौं रकम असुली गर्यो। 27 जना नेपालीबाट मेन पावरले प्रति व्यक्ति 3,10,000देखि 3,60,000सम्म लिएको छ। तर मलेसिया पुगेपछि भने नेपालीले नभनेको जस्तो काम पाए न तलब नै। मासिक 55देखि 60,000 तलब र ओटीको आश देखाए पनि काम मात्र लगाएर तलब कि त दिँदै नदिने, दिए पनि तोकिए भन्दा एकदमै कम दिन थाल्यो। गाउँ गाउँबाट सोझा र सिधा युवालाई प्रलोभनमा पारेर वैदेशिक रोजगारका नाममा मलेसिया पठाई सुरुको 4 महिना त अलपत्र अवस्थामा बिना काम छोडेपछि व्यापक विरोध गरेपछि रबर फ्याक्ट्रीको काममा लगाई केही महिना काम र एकदमै कम तलब 1385 मात्र दिएको नेपालीको गुनासो छ। हाल 4 महिनादेखि कम्पनी लगभग बन्दै अवस्थामा छ। उक्त कम्पनीमा रहेका नेपाली र बङ्गलादेशी नागरिक गरी 100 भन्दा बढी कामदारको अवस्था दयनीय छ। कम्पनीले न्यूनतम आधारभूत घाँस बाँस समेत उपलब्ध गराउन सकिरहेको छैन। भने जस्तो काम र दाम नपाएपछि आफ्नै देश फर्किन लागेको भए पनि एम्बेसीले पासपोर्ट जफत गरेर राखेको नेपाली कामदार सोलुखुम्बु मापियो दुधकोशी गाउँपालिका 5 घर भएका रामकाजी खालीको भनाइ छ। कम्पनीले काम छैन जाऊ भनेर पठाएको भए पनि मेन पावर र दूतावासले रोक्न खोजेको उनीहरूको भनाइ छ। नेपालमा समेत वैदेशिक रोजगार विभागले आफन्तको कुरा नसुनिदिएपछि र श्रम मन्त्री डिपी अर्यालले फोन गरेपछि मात्र उजुरी लिएको पाइएको छ। एउटै मेन पावरबाट एउटै फ्लाइटमा गएका 27 जना नेपाली अहिले कामविहीन भएको खालीको भनाइ छ। मोबाइल फोन खर्च समेत नभई घरबाट पठाउनु पर्ने अवस्था छ। यस विषयमा मलेसिया स्थित नेपाली राजदूतावासका कर्मचारी जयराज गिरीसँग कुराकानी हुँदा जुन 18 2024 भित्रमा कम्पनीको समस्या समाधान गरी लिनुपर्ने तलब उपलब्ध गराई नेपाल फर्काउने या काम दिलाउने भनी लिखित रूपमा निवेदकलाई भनिएकोमा हालसम्म पनि कुनै प्रकारको पहल नगरेको र उल्टै कम्पनीका केही मान्छेसँग मिलिजुली कामदारलाई नै थर्काउने तर्साउने काम नेपाल सरकारकै कर्मचारीबाट भएको नेपालीको गुनासो छ। पासपोर्ट र खर्चविहीन मलेसियामा रहेका नेपालीको उद्धारका लागि यतिखेर पहल भइरहेको छ। वैदेशिक रोजगार विभागमा उजुरी दर्ता भए पनि निवेदक र आफन्तलाई आफ्नै खर्चमा फर्काउनुपर्छ भन्दै मेन पावर सञ्चालकले धम्की दिएको पीडितको गुनासो छ। अन्तत नेपाली मिडियाको पहलमा श्रम तथा रोजगार मन्त्री डोल प्रसाद अर्यालको निर्देशनमा 3 दिनभित्र मलेसियामा अलपत्र अवस्थामा रहेको नेपालीको उद्धार गर्ने म्याद राखिएको छ। ओटीको आश देखाए पनि काम मात्र लगाएर तलब कि त दिँदै नदिने, दिए पनि तोकिए भन्दा एकदमै कम दिन थाल्यो। गाउँ गाउँबाट सोझा र सिधा युवालाई प्रलोभनमा पारेर वैदेशिक रोजगारका नाममा मलेसिया पठाई सुरुको 4 महिना त अलपत्र अवस्थामा बिना काम छोडेपछि व्यापक विरोध गरेपछि रबर फ्याक्ट्रीको काममा लगाई केही महिना काम र एकदमै कम तलब 1385 मात्र दिएको नेपालीको गुनासो छ। हाल 4 महिनादेखि कम्पनी लगभग बन्दै अवस्थामा छ। उक्त कम्पनीमा रहेका नेपाली र बङ्गलादेशी नागरिक गरी 100 भन्दा बढी कामदारको अवस्था दयनीय छ। कम्पनीले न्यूनतम आधारभूत घाँस बाँस समेत उपलब्ध गराउन सकिरहेको छैन। भने जस्तो काम र दाम नपाएपछि आफ्नै देश फर्किन लागेको भए पनि एम्बेसीले पासपोर्ट जफत गरेर राखेको नेपाली कामदार सोलुखुम्बु मापियो दुधकोशी गाउँपालिका 5 घर भएका रामकाजी खालीको भनाइ छ। कम्पनीले काम छैन जाऊ भनेर पठाएको भए पनि मेन पावर र दूतावासले रोक्न खोजेको उनीहरूको भनाइ छ। नेपालमा समेत वैदेशिक रोजगार विभागले आफन्तको कुरा नसुनिदिएपछि र श्रम मन्त्री डिपी अर्यालले फोन गरेपछि मात्र उजुरी लिएको पाइएको छ। एउटै मेन पावरबाट एउटै फ्लाइटमा गएका 27 जना नेपाली अहिले कामविहीन भएको खालीको भनाइ छ। मोबाइल फोन खर्च समेत नभई घरबाट पठाउनु पर्ने अवस्था छ। यस विषयमा मलेसिया स्थित नेपाली राजदूतावासका कर्मचारी जयराज गिरीसँग कुराकानी हुँदा जुन 18 2024 भित्रमा कम्पनीको समस्या समाधान गरी लिनुपर्ने तलब उपलब्ध गराई नेपाल फर्काउने या काम दिलाउने भनी लिखित रूपमा निवेदकलाई भनिएकोमा हालसम्म पनि कुनै प्रकारको पहल नगरेको र उल्टै कम्पनीका केही मान्छेसँग मिलिजुली कामदारलाई नै थर्काउने तर्साउने काम नेपाल सरकारकै कर्मचारीबाट भएको नेपालीको गुनासो छ। पासपोर्ट र खर्चविहीन मलेसियामा रहेका नेपालीको उद्धारका लागि यतिखेर पहल भइरहेको छ। वैदेशिक रोजगार विभागमा उजुरी दर्ता भए पनि निवेदक र आफन्तलाई आफ्नै खर्चमा फर्काउनुपर्छ भन्दै मेन पावर सञ्चालकले धम्की दिएको पीडितको गुनासो छ। अन्तत नेपाली मिडियाको पहलमा श्रम तथा रोजगार मन्त्री डोल प्रसाद अर्यालको निर्देशनमा 3 दिनभित्र मलेसियामा अलपत्र अवस्थामा रहेको नेपालीको उद्धार गर्ने म्याद राखिएको छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा and restro.
Nepal Furniture Factory, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।